TheRchannel.com.
म केपी शर्मा ओलीजीको कदर गर्छु। उहाँको राजनीतिक चातुर्य र क्षमताको प्रशंसक पनि हो, नायिका करिश्मा मानन्धरले भनिन्। तर उहाँलाई जनताले 8 कक्षा नपढेको नेता भन्दा निको लाग्दैन। नयाँ शक्ति पार्टीको राजनीतिमा सक्रिय नायिका करिश्माले सोमबारको कार्यक्रममा आफू 9 कक्षा पढ्न थालेको प्रसङ्ग सुनाएपछि यो खबर मिडियामा भाइरल बन्यो। उनले भनिन्, मैले पढ्न थालेर के महाभारत भएर? पढ्ने लेख्ने र सिक्ने कुरा जहिले जसले सिक्दा पनि हुन्छ नि। 2042 सालमा सन्तान चलचित्रबाट नायिकाका रूपमा देखिएकी करिश्माले त्यसबेला पढ्ने फुर्सदै पाइनन्। कलाकारको कलकलाउँदो उमेरका उनलाई कलाकारिताले नै भ्याइ नभ्याइ भयो। 7 कक्षा पढ्दा पढ्दै कला क्षेत्रमा लागे, नभ्याएपछि पढाइ छाडे। उनले भनिन्, यौन अवस्थामा थिएँ, कलाकारितामा डिमान्ड हुने बेला नै त्यही हो, त्यसबेला कला नै बेच्न फुर्सद भएन। त्यसो त करिश्मा यति बेला पनि फुर्सदिली छैनन्। 3 दशकभन्दा लामो कला यात्राले आर्जेको उनको नेम र फेम आज पनि डिमान्डमा छ। नयाँ शक्तिको जन्मसँगै सुरु गरेको राजनैतिक जिम्मेवारीमा पनि उनी सक्रिय छिन्। सँगै उनले नयाँ प्रोजेक्टमा काम गरिरहेकी छिन्। चलचित्र निर्माणसम्मको भूमिका पूरा गरेकी उनी लामो समय अमेरिकामा पनि बसिन्। 22 वर्षकै उमेरमा गोर्खा दक्षिण बाहुले सम्मानित भइन्। हुने खाने श्रीमान भएकैले आजसम्म पाएका अवार्ड, सम्मान र प्रशंसा पत्र सङ्घालेर राखेकी छु, करिश्माले भनिन्। तर ती अवार्डभन्दा पनि पढाइको आफ्नै महत्त्व हुँदो रहेछ, त्यसैले पढ्नुपर्छ भन्ने लाग्यो र पढ्न थाले। 2072 सालको नाकाबन्दी यता आफूलाई अब्बल राष्ट्रवादीका रूपमा स्थापित गराएका एमाले अध्यक्ष केपी ओलीको प्रसङ्ग कोट्याउँदै उनले भनिन्, ओलीले विभिन्न राजनैतिक आरोप, आक्षेप, वितृष्णा खेप्नुभयो, तर नाकाबन्दी यता उहाँ नै सबैको नजरमा राष्ट्रवादी हुनुहुन्छ। यो क्षमता, योग्यता र विद्या कुनै युनिभर्सिटीमा पाइँदैन, तर जनताले 8 कक्षा पढेको नेता भन्न छाड्दैनन्। उनले आफ्नो ज्ञानको दायरा, योग्यता र सकारात्मक सामाजिक सन्देशका लागि विद्यालय भर्ना भएको बताए। गत वर्ष ग्यालेक्सी पब्लिक स्कुलबाट कक्षा 8 पास गरेकी उनी यस वर्ष काठमाडौँको मैतीदेवीमा रहेको त्रिवेणी पब्लिक स्कुलमा 9 कक्षामा भर्ना भएकी हुन्। विभिन्न जिम्मेवारी, राजनीति, कला र निजी प्रोजेक्टको काममा व्यस्त हुँदा उनी हरेक दिन विद्यालय जान भ्याउँदैनन्। म 50% जति हाजिर हुने कोसिसमा छु, करिश्माले भने। तर विद्यालय गएको दिन अनुशासित विद्यार्थी भएर पुरा दिन पढ्छु। विद्यालयका लागि उनी बिहान 7:30 बजे गोदावरी स्थित घरबाट निस्किन्छन् र 9 बजे विद्यालय पुग्छन्। मनैदेखि चाह्यो भने टाढा नजिक बालक वृद्ध केही पनि हुँदैन, उनले भनिन्। यौन अवस्थामा कला बिक्थ्यो, अब योग्यताको जरुरी छ, म त्यतै लागे। यौन अवस्थामा कमाएको चर्चा, दर्जनौं चलचित्रको सफलता, आजसम्म पाएको स्थानभन्दा आफूभित्रको योग्यता र ज्ञानको निकै महत्त्व हुने उनको बुझाइ छ। राजनीतिमा अझै 5 वर्ष कुनै लाभको पद नलिने उनको योजना छ। मैले जनताबीच रहेर काम गर्ने हो, करिश्माले भनिन्, त्यसका लागि पद किन चाहियो? पढ्नमा निकै अरुचिको विषय उनका लागि अप्सनल म्याथ हो। अप्सनल म्याथ निकै गाह्रो, पढ्न झ्याउ लाग्दो हुन्छ, उनले भनिन्। पढ्दा पढौ पढौ लाग्ने पपुलेसन एन्ड इन्भाइरोमेन्ट एजुकेसन हो। यो विषयलाई जति पढ्यो झन पढौँ लाग्छ। नायिका करिश्मा आफ्नो पढाइलाई लिएर मिडियाले हल्का प्रचार गरेकोमा पनि धेरै खुसी छैनन्। किन यो प्रचारको विषय बनाउनु पर्यो? अनेक मान्छेले अनेक उमेरमा पढ्ने लेख्ने काम गर्ने गर्छन् र सक्छन् पनि। यो त राम्रो कुरा हो नि। पढ्न लेख्नलाई पनि उमेर चाहिन्छ र? करिश्माले पढ्दैमा आश्चर्य जस्तो किन बनाउनु?
TheRchannel.